कसैको तन्त्र मन्त्र जादु टोना टोड्कामा त पर्नु भएको छैन? हुनुहोस् सावधान। यदि तपाईलाई यस्ता लक्षणहरू देखा परिरहेको छ भने तपाईलाई कसैले कालो जादु भन्छन् नि, तन्त्र मन्त्र गरेको हुन सक्छ। कस्तो लक्षणहरू त? विशेष गरेर तपाईलाई यस्ता लक्षणहरू देखा परिरहेको छ भने तपाईलाई कुनै तन्त्र मन्त्र गर्न जान्नेहरूले चाहिँ तपाईलाई बाधा पुर्याएको छ, असर पुर्याएको छ भनेर बुझ्न सक्नुहुन्छ। तपाईलाई लागिरहेको छ जति काम गरे पनि जस नि पाइँदैन, फल पनि मिल्दैन, मेहनत गरे अनुसारको फल पनि हुँदैन र फेरि सह पनि छैन, घरमा अशान्ति छ, बेचैनी छ हैन मनमा, अनि कहिलेकाहीँ अन्धकार देख्दा अन्धकारमा एकदम घबराहट हुन्छ, डर लाग्छ भने यो कुरा सानो तिनो कुरा होइन, यसमा तपाईले विचार गर्नै पर्छ। तपाई आजै अहिले नै सावधान हुनुहोस् है। तपाईलाई चाहिँ किन सावधान हुनुहोस् भन्यो भने मैले तपाईलाई चाहिँ नराम्रो शक्तिको प्रभाव परेको हुनसक्छ। विशेष गरेर लक्षणहरू भनेको चाहिँ तपाईलाई बिना कारण शरीरमा दुखाइ हुनु, थकाइ लागे जस्तो हुनु, कमजोरी महसुस हुनु, बेचैनी हुनु, विशेष गरेर यो गर्दन न्याकेको जस्तो हुनु, हात खुट्टा जोर्नीहरू दुख्नु, हस्पिटल जाँदा केही व्यथापिर देखिँदैन है, एक्सरे गर्यो, ब्लड टेस्ट गरायो, अनेक गरायो, केही देखिँदैन, तर पनि सन्चो कहिले छैन। अनि औषधि उपचार गर्यो, औषधि खायो, कसैलाई त झन् बढी चाप्छ है, रातभरि निन्द्रा पाइँदैन, कसैलाई एकदम अधिक मात्रामा निन्द्रा लाग्छ, काम गर्नै मन लाग्दैन, मन एकदम निराश हुन्छ, कोहीसँग बोल्न मन लाग्दैन, कहीँ जान मन लाग्दैन, पूजा गर्दा झन् बेचैनी फिल हुन्छ, ओहो ओहो हो भन्ने हुन्छ क्या, डर लाग्न थाल्छ, पूजा गर्नलाई बेचैनी हुन्छ। एकदम बढी प्रभाव छ भने त पूजा गर्दा एकदम बेचैनी फिल हुन थाल्छ। र तपाईँको मैले भने तपाईँलाई यति यो अप्ठ्याराहरू छन् भने तपाईँलाई चाहिँ अब धेरै प्रयास गरिरहनु भएको छ, तैपनि असफल मात्र भइरहेको छ। उता बुढाको पनि भत्ताभुङ्ग छ, आफ्नो पनि भत्ताभुङ्ग छ, कसै केही गर्दा नि हुन्न, विदेश जानु खोज्दा नि हुँदैन, यतै बिजनेस गर्छु भन्दा नि हुँदैन, 100पल्ट काम चेन्ज गरिसक्नुभयो छैन, केही भने जस्तो हुँदैन, घरमा सही छैन, खर्चै मात्र भइरहन्छ। घरमा कहिले बच्चा, कहिले बुढा, कहिले आफै, कहिले बुढा बिरामी भएको भए फेरि हस्पिटलको औषधि गर्दा झन् कसैलाई बढी हुने हुन्छ, अनि झुम्म भारी हुने, कसैलाई त अधिक मात्रामा चाहिँ एकदम बढी नराम्रो प्रभाव छ भने कतिलाई त कम्पन पनि दिन्छ, शरीर जिरिङ जिरिङ हुने हैन। अनि यस्तै तन्त्र मन्त्र गर्न जान्ने व्यक्तिहरूको ठाउँमा जाँदाखेरि काम नथाल्ने, छोप्ने, घरमै पनि छोप्ने, कसैलाई राम्रो सपना नदिने, मर्या मान्छेहरू, पिचासहरू, भूतहरू देखा परिरहने, नराम्रो सपनाहरू देखा परिरहने अनेक बनाउँछ यति। अनि तपाईँलाई बढी निन्द्रा लागे जस्तो हुन्छ कसैलाई, फेरि कसैलाई चाहिँ निन्द्रै लाग्दैन, रातैभरि निन्द्रा लाग्दैन, बेचैनी भइरहेको छ, के कुरा नपुग्या, के कुरा नपुग्या जस्तो, अशान्त जस्तो, मन बेचैनी जस्तो, के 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 भए जस्तो हुन्छ है। यो सब चाहिँ तपाईँले एकदम सावधान हुनुहोस् क्या हैन। तपाईँलाई यो सब भइरहेको छ भने तपाईँले एकदम ख्याल पुऱ्याउनु पर्छ, यसलाई चाहिँ तपाईँले एकदम केयरफुल हुनु, यसलाई चाहिँ तपाईँले केयर गर्नै पर्छ। यसको लागि तपाईँले चाहिँ मैले उपाय दिन्छु। शनिबारको दिनमा चाहिँ तपाईँले चाहिँ बेलुका कालो कपडामा 7वटा मरिच अनि 7वटा ल्वाङ अनि त्यसपछि एउटा निम्बुको टुक्रा राखेर चाहिँ शिरमा घुमाएर चाहिँ आगोमा पोलिदिनु। प्रत्येक दिन हनुमान चालिसा, प्रत्येक दिन चाहिँ घरमा हनुमान चालिसा पढ्नु र घरको मुख्य ढोकामा चाहिँ यसो रक्षा कवचहरू, नजर बाधा हटोस् भनेर चाहिँ केही चिजबिजहरू बनाएर राख्न सक्नुहुन्छ। अब त्यो मैले पहिला पहिलाको भिडियोमा नि बनाएको छु। अब यसको लागि तपाईँले आफैले राख्नुभन्दा पनि कुनै सिद्ध, अब हामीसँगै आउन नि मिल्छ, सिद्ध यसो ज्योतिष तन्त्र मन्त्र शक्ति जानेकाहरूसँग चाहिँ सम्पर्क राखेर चाहिँ तपाईँले आफ्नो घरमा चाहिँ आफ्नो वास्तुदेखि लिएर नेगेटिभ इनर्जी चाहिँ प्रवेश नहोस् भनेर केही चिजबिज मुख्य द्वारमा चाहिँ राख्न सक्नुहुन्छ है। अब कतिपयको केस कस्तो हुन्छ भने बाहिर बाहिर आफ्नो उपचार गराइरह्यो, कसैलाई चाहिँ आफ्नो घरमा चाहिँ बढी गाह्रो बनाउने हुन्छ क्या, घर गएपछि गाह्रो भयो, बाहिर बाहिर सबै ठिक छ, अन्त जाँदाखेरि एकदम खुसी हाँसी, शरीरलाई पनि राम्रै छ, तर घर गएपछि सिकिस्तै बनाउने नै हुन्छ कसैलाई। त्यो किन थाहा छ? किनभने तपाईँको घरमा पनि नेगेटिभिटी छ क्या, आफू सँगसँगै घरको नेगेटिभिटी पनि त हटाउनु पर्यो नि त।
तपाईँको शरीरमा झुन्डेर आएको नेगेटिभिटी अथवा तपाईँकै घरमा चाहिँ अरूले लगाइदिएको नेगेटिभिटी, अब घरबाट तपाईँको शरीरमा सर्या हुन पनि सक्छ, तपाईँबाट घरमा सर्या हुन पनि सक्छ, अथवा गर्नेले चाहिँ घरमा छुट्टै तपाईँलाई छुट्टै गर्दै हुन पनि सक्छ है। यस्तो भयो भने जस्तो कि त्यो घरमा हामी बस्छौँ, खान्छौँ, सुत्छौँ होइन, हरेक काम क्रिया त्यहीँ गर्छौँ। अनि तपाईँको शरीरमा भएको ऊर्जाहरू सम्पूर्ण कुरा त त्यो घरमा सरिरहेको हुन्छ नि त, अनि घरको ऊर्जा पनि तपाईँमा आइरहेको हुन्छ। अनि त्यही भएर तपाईँ आफ्नो मात्र उपचार गराउने होइन क्या, घरको पनि गराउनु पर्यो, अनि पो क्लियर हुन्छ त। अब आफ्नो मात्र गराइहिँड्नुहुन्छ अनि 2-4 दिन फुकुन्जेलसम्म ठिक हुन्छ, अनि फेरि गाह्रो हुन थालिहाल्छ, किन हो किन हो भन्दै फेरि अर्को धामीबाट दगुर्न थाल्नुहुन्छ। त्यो त तपाईँकै गल्ती हो नि, तपाईँको घरमा भएको नराम्रो शक्तिलाई पन्छाउनु नै भएको छैन त। अनि तपाईँलाई अनि उही फुकुन्जेलसम्म 2-4 दिन ठिक हुन्छ, अनि फेरि घरको नेगेटिभिटी, घरको नराम्रो शक्ति फेरि तपाईँमा हाबी हुन्छ, अनि उस्ता उस्तै के काम त्यो, उही समयको बर्बाद, पैसाको खर्च है। त्यही भएर दुइटैको उपचार गर्नु पर्यो, घरको पनि आफ्नो पनि। यो विधि गर्नु। र मैले जुन विधि दिइरहेको छु यो भनेको नर्मल विधि हो, यसले सामान्य विधि हो, यसले नर्मल बिरामीहरूलाई, नर्मल व्यक्तिलाई हुन्छ है, धेरै कडा प्रभाव छैन भने हुन्छ। तर जसलाई चाहिँ एकदम बढी नै गाह्रो छ भने उहाँहरूले चाहिँ पर्सनली रूपमै धामी झाँक्री माता गुरुसँग नै सम्पर्क गर्नुपर्छ। हजुरले मसँग आउनुभयो भने मैले पनि गरिदिन सक्छु, समाधान दिन सक्छु होइन। र हजुरले चाहिँ यो दोष हटाउनको लागि चाहिँ अब सही विधि, आचरण, नियम सम्पूर्ण हुनु पर्यो क्या, विधि हुनु पर्यो, नियम हुनु पर्यो, सम्पूर्ण गरेपछि मात्र गरेको नि लाग्छ। त्यही भएर यो भनेको नर्मल विधि हो। सामान्य दुःख कष्ट छ भने हुन्छ, यो विधि गर्नुहोस् हजुरहरूले, यो दिएको विधि शनिबारको विधि हजुरले गर्नुहोस्, यो यसले काम गर्छ। यदि यसले गरेन भने चाहिँ तपाईँले पर्सनली रूपमा मसँग 9863456233 यो नम्बरमा सम्पर्क गरेर चाहिँ मलाई काठमाडौँ चाबेलमा भेटेर चाहिँ लाभ उठाउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।